आन्दोलनमा मान्छे मारेको भन्दै बङ्गलादेशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाएको छ त्यहाँको अदालतले। उनी चाहिँ अहिले भारतमा चाहिँ शरण लिएर बसेका छिन् भने नेपालमा पनि जेनजी आन्दोलनमा चाहिँ लगभग 70-80 जना मान्छेको मृत्यु भयो। त्यहाँ गोली हान्न आदेश दिने को को हुन् होइन, अब बालवाला प्रधानमन्त्री त्यो उतिखेरका र अनि गृहमन्त्रीहरूमाथि पनि कारवाही गर्नु पर्यो भनिरहेको बेलामा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय जगतमा नै एकदमै ऊ हुने तरिकाले पूर्व प्रधानमन्त्रीलाई नै मृत्युदण्डको सजाय दिएको भएको छ। त्यतिखेर यहाँ जेनजी आन्दोलन हुँदाखेरि चाहिँ केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो अनि गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो होइन, उहाँहरूलाई नि कारवाही गर्नु पर्यो भन्ने एक खालको माग उठिरहेछ। हाम्रो देशमा मृत्युदण्डको भन्ने सजाय त छैन, के हुन्छ सजाय चाहिँ अब देला नि त अदालत पनि भएको, त्यहाँ पनि यस्तै चाहिँ आन्दोलन भएको, त्यहाँ पनि आन्दोलन भइसकेपछि चाहिँ पार्टीको सरकार नबनिकन हाम्रो नेपालमा जस्तै गरी अर्को सरकार बनेको थियो होइन, अन्तरिम सरकार बनेको थियो। अहिले त्यहाँ अन्तरिम सरकारले चुनाव गराउन सकेको छैन, यहाँ चाहिँ मिति तोकेको, जे जे भए पनि कारवाही चाहिँ हुनुपर्छ भन्ने हो कि मेरो लागि। तपाईँहरूलाई के लाग्छ, जे लाग्छ त्यही भन्नुहोस् है त।